दर्शकवृन्द नमस्कार। आज एउटा बहस गरौँ। मिडियाको काम चलचित्रको प्रचार गर्ने हो या चलचित्रको बारेमा दर्शकलाई जानकारी गराउने हो? चलचित्र महाभोज हलमा लागिरहेको छ र हलमा लागिरहेको यो सिनेमाले अपेक्षित व्यापार गर्न सकिरहेको छैन। चलचित्रमा मल्टिस्टार कलाकार छन्, आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मल्लिका महत, थुप्रै कलाकार छन्। तर सिनेमाको व्यापार आज सोमबारसम्म आइपुग्दा पनि उठेको छैन। सिनेमाको रिभ्यू राम्रो छ तर सिनेमा अपेक्षित रूपमा माथि गइरहेको छैन। मिडियाले यही प्रश्न सोधे, अब आर्यन सिग्देलको केटाकेटीपना अहिले पनि गएको छैन। आर्यन सिग्देललाई अहिले पनि मिडियाको अगाडि खोक्नुपर्छ, त्यसपछि गएर जता हिँड्दै पनि हुन्छ, जे भनिदिए पनि हुन्छ, चलिदिए पनि हुन्छ, जे गर्दै पनि हुन्छ भन्ने सोच आज पनि छ। र आर्यन सिग्देलले मिडियालाई नै प्रश्न गरिदिए, तपाईँहरूको काम चाहिँ के हो, बुम बोक्ने मात्रै हो? पहिला आर्यन सिग्देलको यो भनाइ यहाँ सुन्नुहोस् त।
तिमीहरू काम के हो त?
हामीले के गर्नु पर्यो? हामीले गर्न सक्ने त गरि नै रहेछ।
माइकै मात्र समात्ने हो त?
हजुर, अब तपाईँहरूले हो नि त, तपाईँहरू नबोलिकन फिल्म आउँदैछ नभनिकन त अनि हामीले के भनेर चाहिँ प्रचार गर्ने?
अब आर्यन सिग्देललाई लाग्दो रहेछ कि मिडियाले प्रचार गरिदिनुपर्छ, सिनेमा बवाल छ भनेर दर्शकहरूलाई हल हलमा तानिदिनुपर्छ। हेर्नुहोस् त भ्रम, यो भ्रम आर्यन सिग्देलको मात्र होइन, धेरै फिल्मीकर्मीको छ कि मिडियाले नै हो सिनेमा चलाइदिने, मिडियाले नै सिनेमाको प्रचार गर्नुपर्छ, जस्तो सिनेमालाई बवाल भनिदिनुपर्छ, नराम्रो त भन्नै हुँदैन। तर गलत, सिनेमा राम्रो छ भने राम्रो, सिनेमा नराम्रो छ भने नराम्रो, सिनेमाको ट्रेलर आयो, गीत आयो भन्ने जानकारी गराउने हो। तर दर्शकलाई हामीले जानकारी गराइरहँदाखेरि त्यसलाई प्रचार गर्ने काम नै तिमीहरूको हो भनेर आर्यन सिग्देलले जसरी भने, अझ त उनले पत्रकारलाई तँ समेत भनेका छन् यहाँ। ल हेर्नुहोस् त, आर्यन सिग्देल जस्ता बुझेका नायकको त यो सोच छ भने अरूको सोच के होला? एउटा कुरा स्पष्ट हुनुहोस्, मिडियाले सिनेमाको प्रचार गर्ने होइन, सिनेमाको बारेमा जानकारी गराउने हो दर्शकलाई, सिनेमाको समालोचना गर्ने हो, आलोचना गर्ने हो, सिनेमा इन्डस्ट्रीको बारेमा जानकारी गराउने हो। र त्यसमा विशेष गरी हाम्रो सिनेमा इन्डस्ट्री भर्खर भर्खर हुर्किँदैछ, बढ्दैछ भनेर मिडियाले केही हदसम्म पोजिटिभ कुरालाई बढी सङ्कलन गरेको हुनुपर्छ, गरिरहेको छ, त्यसलाई एउटा सपोर्टको रूपमा हेर्नुहोस्। तर सिनेमा इन्डस्ट्रीलाई बोक्ने, कानमा लिएर हिँड्ने, कलाकारको प्रचारबाजी गर्ने, सिनेमाको प्रचारबाजी गर्ने यो काम चाहिँ मिडियाको होइन है। कसैले गरे होला, भइरहेको होला, तर प्रचार गर्ने काम कलाकारले आफै गर्नुपर्छ, सिनेमाको टिमले आफै गर्नुपर्छ, दर्शकलाई जानकारी चाहिँ मिडियाले गराउँछ त्यो थ्रुबाट। अब आर्यन सिग्देललाई अझै पनि यो भ्रम रहेछ। यो भ्रमबाट बाहिर निस्कनको लागि म फिल्मीकर्मीलाई आग्रह गर्छु र हामीले विशेष गरी ट्रेलरको, गीतको वा केही समाचार बनाउँदाखेरि त्यो प्रचार जस्तो देखिन्छ, किनकि त्यो समाचार हो तर आफैमा त्यो प्रचार पनि हो, सायद यही बुझेको हुनुपर्छ। तर सिनेमा चलाउने काम तपाईँहरूको हो, सिनेमाको बारेमा जानकारी गराउने काम हाम्रो हो, तर सिनेमाको प्रचार गर्ने, दर्शकहरूको घर घरमा पुग्ने हो, कसरी पुग्ने हो त्यो तपाईँहरूको है। त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ। यही आग्रह फिल्मीकर्मीलाई म गर्न चाहन्छु, प्रचार गर्ने काम मिडियाको होइन। आरएनजी, यो भ्रमबाट बाहिर आउनुहोस्। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक अनमोल केसीको घरबाट बन्न लागेको चलचित्र बाटुलो जुनको बारेमा मैले तपाईँलाई एकपछि अर्को ब्रेकिङ खबर दिइरहेको छु। तर एउटा अचम्म लाग्दो कुरा, अनमोल केसीको सिनेमा भन्ने बित्तिकै 3 करोड, 4 करोड, 5 करोडको बजेटमा बन्छन्, अनमोललाई लिएपछि महँगो बजेटमा फिल्म बन्छ भनिन्छ नि, तर बाटुलो जुनको बजेट सुन्नुभयो भने तपाईँ आश्चर्यमा पर्नुहुन्छ। अनमोल केसीको घरबाट बन्न लागेको यो सिनेमा जहाँ सम्पूर्ण लगानीको स्वामित्व जिया केसीले लिएकी छन् भन्ने चर्चा छ। चलचित्र विकास बोर्डमा यो सिनेमाको नाम दर्ता गरिएको छ र सिनेमालाई निर्देशक भुवन केसीले निर्देशन गर्दैछन्। र विकास बोर्डमा दर्ता गरिएको जुन आँकडा छ त्यहाँ जम्मा 25 लाख रुपियाँ उल्लेख गरिएको छ सिनेमाको बजेट। हेर्नुहोस् त, 25 लाखमा अनमोल केसीको सिनेमा बन्दैछ भनेर सुन्नुभयो भने तपाईँको होस उठ्छ कि उठ्दैन? मेरो त उडिसकेको अवस्था छ। अब अनमोल केसी आफैमा 50 लाख पारिश्रमिक लिन्छन्, उनलाई लिएपछि सिनेमा ल्याभिस बन्नुपर्छ, ल्याभिस बन्ने गरेका छन्, उनले 25 लाखमा कसरी सिनेमा भ्याउँछन् होला त? अचम्म लाग्दो कुरा। तर तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाको बजेट 25 लाख लेखे पनि सायद 25 लाखमा त सिनेमा बन्दैन, तर यो सिनेमा 1 देखि 1.5 करोडको बिचमा निर्माण भएर आउँछ भन्ने मेरो बुझाइ छ।
किनभने अनमोल केसीको पारिश्रमिक यहाँ छैन, भुवन केसीको पारिश्रमिक छैन, दुईजना नयाँ नायिका छन्, कलाकार ठुलो छैन, चितलाङमा छायाङ्कन, काठमाडौँमा छायाङ्कन गरिनेछ र सिनेमालाई गाउँले परिवेशको कथामा तयार गर्ने काम भुवन केसीले गरिरहेका छन्। भनेपछि यसपटक मेगा बजेट नलगाउने मेगा स्टारको लागि के गर्ने भन्दा ठिक्कको बजेटमा फिल्म बनाउने। अब ठिक्कको बजेटमा बनाइसकेपछि अनमोल केसीको सिनेमा हो, 2-4 करोड ग्रस त नेपालबाट गरिहाल्छ, युट्युबबाट पनि 40-50 लाख रुपियाँ आइहाल्छ, विदेशबाट पनि राम्रै सेल हुन्छ। भनेपछि यसपटक भुवन केसी सिनेमा बनाउनुभन्दा पहिल्यै नाफामा जाने सम्भावना उच्च छ। तर विकास बोर्डमा अनमोलको बाटुलो जुनलाई 25 लाखमा बनाउन लागेको तर्क पेश गरिएको छ। 25 लाखमा अनमोल केसीको फिल्म हेर्नुहोस् त, अरूको सिनेमा अनमोलले गरे भने 4-5 करोड बजेट पुग्छ, अब घरकै फिल्म गर्न लाग्यो भने 25 लाखमा पनि बन्दो रहेछ। भनेपछि आगामी दिनमा अनमोल केसीको सिनेमा कस्तो बजेटमा बन्नु पर्ला तपाईँ आफैले प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, साउनको 23 गतेबाट चलचित्र मोहर रिलिज हुँदैछ र मोहरको शीर्षक गीत जुन छ यो 5 गते रिलिज हुँदैछ। यसको टिजर आइसक्यो, दर्शकहरूले अत्याधिक रूपमा माया गरिरहनु भएको छ। अब मोहरको प्रचारमा यति बेला नायिका नीति शाह लागिसकेकी छन्। नीति शाहलाई मोहर लागेको छ। नीति शाहका काठमाडौँमा भएका विभिन्न कार्यक्रममा पुगेकी छन्, मोहरको टी-सर्ट लगाएकी छन्, दर्शकहरूसँग प्रतिक्रिया लिइरहेकी छन्, विभिन्न व्यक्तिहरू विभिन्न संस्थाका कार्यक्रमहरूमा पुगिरहेकी छन्, आफ्नो भनाइ पेश गरिरहेकी छन् र मोहरको प्रचार गरिरहेकी छन्। नीति शाहलाई मोहर लागेको छ, लाग्नु पनि पर्छ। एउटा कलाकारले सिनेमाको प्रचार गर्नुपर्छ, लाग्नुपर्छ। आर्यन सिग्देलले भने जस्तो मिडियाले होइन, कलाकारले नै प्रचार गर्ने हो। हो, नीति शाहलाई त्यो प्रचार लागेको छ। तर सिनेमाको मुख्य भूमिकामा रहेका नायक पल शाहलाई अझै सिनेमाको प्रचारले छोएको छैन। उनी महोत्सवमै व्यस्त छन्, नाच्नमै व्यस्त छन्। आशा गर्छु पल पनि चाँडै फर्कनेछन् र मोहरको प्रचारमा लाग्नेछन्। यो सिनेमा नीति शाहको लागि पनि विशेष छ, पल शाहको लागि पनि विशेष छ, म त भन्छु बेनिसा हमालको लागि पनि विशेष छ। किन? पल शाहको सिनेमा मायावी असफल भयो, यो सिनेमा चल्नै पर्छ, फेरि उनले फिल्म छोडेको मात्रै खबर आइरहेको छ। यता नीति शाहले अभिनय गरेका सिनेमाहरूको व्यापारिक आँकडा हेर्नुभयो भने पनि त्यति ठुलो व्यापार छैन र मोहरले व्यापार गर्यो भने नीति शाहलाई अझै फाइदा हुन्छ। फिल्म इन्डस्ट्रीमा उनको डिमान्ड त बढेको बढै छ। अब बेनिसा हमाल काम गरेको गरेपछि, तर बेनिसाको पनि जुन प्रकारको चर्चा हुनुपर्ने हो त्यो अनुसारको चर्चा भएको छैन। मोहरले यति नै जनालाई यो चर्चा दिने सम्भावना उच्च छ। त्यस कारणले गर्दा नीति लागिसकेकी छन्, बेनिसा पनि लागुन्, पल पनि लागुन्, मेरो शुभकामना छ। ओम प्रतीकको निर्देशनमा चुम्बन जङ साईले लगानी गरेको सिनेमा मोहर जुन साउनको 23 गतेबाट आउँदैछ, असारको 5 गते यो सिनेमाको शीर्षक गीत रिलिज हुँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, अब यता फेरि जन्ते बाख्रोकी नायिका गरिमा शर्मालाई सिनेमा ब्लकबस्टर भएर सिनेमाले बवालै कमायो, म त सुपरस्टार नै भइसकेँ भन्ने भ्रम चलेछ कि के हो, हिजो आज उनको पानी पँधेरो गफहरू खुबै सुन्न थालिएको छ। अहिले त बजारमा गरिमा शर्मा कति बोल्या किन बोल्या भन्ने खालका आलोचनाहरू पनि सुन्न थालिएको छ। मलाई लाग्थ्यो जन्ते बाख्रोबाट अलिकति अपग्रेड भएपछि गरिमाका अन्तर्वार्ताहरू, गरिमाका कुराहरू पनि अलिक गम्भीर आउनेछन्, उनको जुन बोली छ त्यो पनि फेरिनेछ भन्ने लागेको थियो। तर गरिमा शर्मा आज पनि पानी पँधेरो गफमै व्यस्त हुन थालिछन्। अब उनलाई हेर्नुहोस् त, सिनेमा नै भयङ्कर चले जस्तो गरेर गरिमा शर्माका अन्तर्वार्ताहरू हल भिजिटको क्रममा मिडियामा छ्यापछ्याप्ती छन्। गरिमालाई मेरो आग्रह छ, तपाईँको अपग्रेड भएको छ, तर तपाईँ अहिले नै पूर्ण नायिका भएर ल मालामाल भइसक्नुभयो, तपाईँ स्टार नायिका भइसक्नु भएको छैन, भ्रममा नपर्नुहोस्। र जन्ते बाख्रो त्यस्तो बवाल पनि चलेको छैन, केही हलमा एक दुई दिन केही सोचमा दर्शकको राम्रै उपस्थिति भयो होला, तर यसको अर्थ तपाईँको निर्माताले लगानी उठाएर तपाईँ स्टार नायिका भइसक्नुभयो, निर्माता सुरक्षित भइसके, निर्देशकले अर्को फिल्म पाइसकेको अवस्था होइन गरिमाजी। तर गरिमा शर्मालाई लागेको छ उनी स्टार भइसकिन्। अन्तर्वार्तामा हिजो आज उनका कुराहरू सुन्नुपर्छ, ओहो मान्छेलाई मान्छे गर्ने अवस्था छैन हेर्नुहोस्। भनेपछि भोलि दुई चारवटा सिनेमा सुपरहिट भयो भने गरिमाले के गर्लिन्, म त यो प्रश्न सोधाइरहेको छु। अब गरिमा शर्मालाई सिनेमाको प्रचार भनेको चाहिँ मेकरको लागि गर्ने हो, आफ्नो लागि होइन। हलहलमा दौडिने भनेको मेकरको लागि हो भन्ने भ्रम परेछ। गरिमाजी तपाईँकै लागि गर्ने हो। सिनेमा चल्यो भने फिल्म पाउने तपाईँले नै हो, सिनेमा चल्यो भने तपाईँको पारिश्रमिक पनि बढ्ला, तपाईँ व्यस्त नायिका पनि हुनुहोला। मेकरले त आफ्नो लगानी सुरक्षित गर्लान्, अर्को फिल्म अर्को कलाकारसँग बनाउलान्, तर मालामाल तपाईँहरू नै हुने हो। त्यस कारणले गर्दा प्रचार आफ्नो लागि गर्नुहोस्, मेकरको लागि गर्नुपर्छ भन्ने बाध्यताले नदौडिनुहोस्। गरिमाको भनाइ यहाँ सुन्नुहोस्।
3 वर्ष अगाडि होइन, फिल्म अब गरेको त 2 वर्ष भयो, लन्डन टु प्यारिसबाट डेब्यू गरेको। तर म चाहिँ कस्तो नेचरको मान्छे हो भने मैले आफूले गरेको काममा चाहिँ ओके गरिमाले यो कुरा चाहिँ गरेन है भन्ने मलाई लगानी गर्नुहुने मान्छेहरूमा चाहिँ नहोस् भन्ने हो। सो यो मैले मेरो रहरको लागि मात्रै होइन, पब्लिसिटीमा हिँड्ने भनेको प्रमोसन गर्ने, फिल्म बनाउने मान्छेहरूकै लागि हो, मेकर्सहरूकै लागि हो। उहाँहरूकै कम पछि गएर के भन्नुहुन्छ, हो हिरोइनहरूले टाइम दिनु भएन भन्ने न्युज फेरि त्यस्तै अनलाइनबाटै आइरहेको हुन्छ नि त। अब सपोर्ट गर्दा पनि यहाँ खोट पाइन्छ, सपोर्ट नगर्दा पनि जस पाइँदैन होइन। त्यही भएर यो कुरालाई चाहिँ म केही पनि भन्नु चाहिनँ। मैले मेरो कर्म निभाएको हो, म कर्म गर्न पाउँदाखेरि आफू एकदम धेरै खुसी छु, दर्शकहरूको माया पाउँदाखेरि म एकदम प्रफुल्लित पनि छु।
ल हेर्नुहोस्, गरिमा शर्मा यसो भनिरहेकी छन्। अब गरिमा शर्मा दौडेर सिनेमाको प्रचार हुन्छ र भन्नेहरूलाई पनि उनको जवाब छ। गर्दा गर्दै उनले सिनेमाकी अर्की नायिका रुसा न्यौपानेको लागि प्रेमी खोजिदिनु समेत भ्याइसकेकी छन्। मलाई पुगो, रुसालाई म्यासेज गर्नुहोस्, रुसालाई नै म्यासेज गर्नुहोस्, उनलाई नै प्रेम प्रस्ताव राख्नुहोस् भनेर जवाब दिइरहेकी छन्। ल सुन्नुहोस् त यहाँ।
यो पनि रमाइलो कुरा हो, म यसमा चाहिँ इन्जोय गरिरहेको छु, किनभने हामी एउटा इन्टरभ्यूमा गएको थियो अनि त्यहाँ चाहिँ पत्रकारले सोध्नु भएको, तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँलाई त लाइन नै होला है प्रपोज गर्नेको भन्नुभयो। अब म त्यसमा रमाइलो रमाइलोमा राम्रै भएर होला खोइ कसैले हेर्दै हेर्दैनन् भन्ने उत्तर दिएँ। त्यसैलाई मजाले मिमहरू बनाइरहनु भएको छ, त्यस्तो मिममा चाहिँ म इन्जोय गर्छु, रमाइलो लागिरहेछ।
रुसाजी, तपाईँलाई नै भोलिका दिनमा यस्ता क्वेसनहरू आउन सक्छ कि?
उसलाई पनि आश है, ऊ राम्री भएर नै हो, कसैले पनि अप्रोच गर्दैनन् भन्ने छ। बिङ बेस्ट फ्रेन्ड उसको पीडा पनि म बुझ्छु। अनि अर्को कुरा म भन्छु कि यो मेरो जब यो मिम भाइरल भयो नि, त्यसपछि मेरो मेसेज रिक्वेस्टमा यति धेरैजना गरिमाजी तपाईँ सिङ्गल हुनुहुँदो रहेछ, म अप्रोच गर्छु भन्नुभएको छ। मभन्दा अझ एकदम खुखार सिङ्गर यो चाहिँ, यसलाई मेसेज गर्नुहोस् प्लिज। मेरो बेस्ट फ्रेन्ड सिङ्गल भएको त 4-5 वर्ष भइसक्यो।
ल हेर्नुहोस्, गरिमा आफ्नै साथीको लागि खुलियाम मिडियाबाट उनलाई म्यासेज गर्नुहोस्, प्रेम प्रस्ताव राख्नुहोस्, मेरो साथी 5 वर्षबाट खाली छ भनिरहेकी छन्। एउटा कलाकारले गर्ने तर्क यस्तै होला त? खै मलाई त लाग्दैन। तर गरिमालाई यो पानी पँधेरै गफमा मस्त छ भने त मस्त हुनुहोस्, हाम्रो केही छैन। तर जन्ते बाख्रो भन्ने सिनेमामा केही हदसम्म राम्रो काम गर्नुभएको छ, आफूलाई अलिकति अपग्रेड गराउनुहोस्। मेरो तपाईँलाई शुभकामना र सल्लाह मात्रै हो, अरू तपाईँ जान्ने हुनुहुन्छ, आफै बुझ्ने हुनुहुन्छ। दर्शक, यता फेरि कमेडी दरबारको टिमले धोका दिएको भन्दै फ्लाइ नेपालले कमेडी दरबारका निर्देशक तथा होस्ट विक्की अग्रवालको साथमा केही कलाकारलाई लिएर आयोजना गर्न लागेको अब हाँस्छ अमेरिका 2 कार्यक्रमलाई रद्द गरेको छ। तपाईँलाई जानकारी गरौँ, केही समय अगाडि पत्रकार सम्मेलनको आयोजना गर्दै अब हाँस्छ अमेरिका 2 मा कलाकारहरू विकास अर्याल, सुन्दर खनाल, पवन खतिवडा, मिस पबी, सुजिता श्रेष्ठ र विक्की अग्रवाल सहभागी हुने जानकारी गराइएको थियो। तर उस्तै प्रकृतिको अर्को कार्यक्रमका लागि कलाकारहरूको टिमले सम्झौता गरेको भन्दै फ्लाइ नेपालले सम्झौता रद्द गरेको घोषणा गरेको छ। यसका प्रमुख कार्यकारी अधिकृत विनोद अधिकारीले सामाजिक सञ्जाल मार्फत दर्शकसँग क्षमा पनि मागेका छन् र विशेष गरी कमेडी दरबारको टिमले व्यावसायिक धर्म प्रतिकूल आचरण गरेको बुझाइ फ्लाइ नेपालको छ। एउटा कार्यक्रमको लागि जान्छु भनेर एग्रिमेन्ट गरेपछि अर्को त्यस्तै प्रकृतिको कार्यक्रममा पनि एग्रिमेन्ट गरेपछि यता फ्लाइ नेपाल आक्रोशित बनेको छ र अमेरिकामा आयोजना हुने भनिएको कमेडी दरबारका थुप्रै कलाकारलाई समावेश गरिएको अब हाँस्छ अमेरिका 2 कार्यक्रम रद्द गरिएको छ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। अब यो के भएको भन्ने कुरा विक्की अग्रवालको टिमले पनि केही कुराको जानकारी गराउँछ, होइन भने फेरि तपाईँहरू त धोकेबाज पो देखिने हुनुभयो। दर्शकवृन्द, नायिका आँचल शर्माको जिम क्रेज पनि बवाल छ, गजब छ। आँचललाई जिममा पुगेर जिम गर्नको लागि, आफ्नो शरीर मेन्टेन गर्नको लागि सबैले माहिर भन्छन् र आँचलले पछिल्लो समयमा आफ्नो बडी कति मेन्टेन गरेकी छन् भनेको तपाईँलाई राम्रोसँग थाहा छ। चलचित्र जेरी अन टपको छायाङ्कन सकेर केही बाँकी रहेको अवस्थामा आँचल यति बेला फेरि जिम धाइरहेकी छन्। जिमका थुप्रै भिडियोहरू उनले पोस्ट गरिरहेकी छन् र हरेक दिन जसो उनको सामाजिक सञ्जाल हेर्ने हो भने आँचलको जिमप्रतिको मोह नै देखिन्छ र आँचलले आफ्नो बडीलाई जहिले पनि फिट एन्ड फाइन राखिरहेकी छन्। कतिपयले आँचल धेरै दुब्लाइन् भन्छन्, कतिपयले ओहो आँचल कस्तो फिट भयो कि भन्छन्, तर त्यसले आँचललाई केही प्रभाव छैन। उनी आफूलाई फिट राख्न, आफ्नो ज्यान स्लिम बनाउनको लागि लागि परेकी छन्। तपाईँलाई जानकारी गरौँ, आँचल शर्माको अब नयाँ चलचित्र के हो त भन्ने प्रश्नको जवाफ अहिलेसम्म छैन। उनले नयाँ सिनेमा साइन गरेको देखिँदैन। कतिपय मेकरलाई त उनले आँचलले जुन जवाब दिने गरेकी छन्, म अहिले तत्काल फिल्म साइन गर्दिनँ, यो वर्ष फिल्म साइन गर्दिनँ भनेर पनि उनले जवाब दिने गरेकी छन् भन्ने मैले सुनेको छु। तर आँचलले नयाँ सिनेमा साइन नगरे पनि उनको विशेष गरी चलचित्र जेरी अन टप आउँदैछ, त्यसले पनि उनको काम कस्तो भयो भने नतिजा देखाउला। तर आँचलको जिम क्रेज भने गजब छ, उनी जिममा धाइरहेकी छन्। आँचलको यो फिट बन्ने शैलीलाई भने मान्नै पर्छ। दर्शकवृन्द, यता फेरि चलचित्र हलीको एउटा गीतमा नायिका पूजा शर्मा, प्रियंका कार्की, निर्देशक दिपाश्री निरौला, त्यस्तै गरी नायक दिलीप रायमाझी छमछमी नाचे। कहीँ धानको बाला लागिरहेको ठाउँमा गएर नाचे, कहीँ खेत रोप्न तयार भएको अवस्थामा गएर नाचे, तर उनीहरू नाचे। धेरैले बुझिरहेका छन् पूजा शर्माले नयाँ सिनेमामा काम गरिन् कि भनेर। त तपाईँलाई जानकारी गराउँछु, पूजाले नयाँ सिनेमामा काम गरेकै होइनन्। एउटा हली भन्ने सिनेमा छ जसलाई पूजा गुरुङ र जस्मिन श्रेष्ठले मिलेर बनाएका छन्। यो सिनेमा बनेको केही वर्ष भयो तर सिनेमा रिलिज हुन सकिरहेको थिएन। अब यो सिनेमालाई रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ र सिनेमाको एउटा प्रमोसनल गीत तयार पारिएको हो जहाँ पूजा शर्मा, प्रियंका कार्की, दिपाश्री निरौला, दिलीप रायमाझी नाचेका हुन्। गीत निकै मिठो बनेको छ भन्ने मैले सुनेको छु। गीतको भिडियो पनि निकै राम्रो बनेको छ भन्ने मैले सुनेको छु। यो गीत चाँडै बजारमा आउनेछ र दर्शकहरूले पूजा, दिपा त्यस्तै गरी प्रियंकालाई एकसाथ पर्दामा देख्न पाउनेछन्। पक्कै पनि एउटा राम्रो ट्रिट पनि हुनसक्छ। हली भन्ने सिनेमा आउँदैछ, त्यसको लागि प्रतीक्षा गर्नुहोस्। तर त्योभन्दा पहिला पूजा शर्मा, प्रियंका कार्की, दिपाश्री निरौला, दिलीप रायमाझीको नाच हेर्नको लागि चाहिँ तपाईँ तयार हुन सक्नुहुन्छ। दर्शक, यता फेरि चलचित्र विकास बोर्डले 25 वर्षभित्र रिलिज भएका चलचित्रहरूलाई समावेश गरेर 25 वर्षमा सर्वाधिक कमाई गर्ने 25 चलचित्रलाई सम्मान गर्ने भएको छ। विकास बोर्डको रजत वार्षिक उत्सव जुन आउँदैछ, अब त 25 वर्ष भयो विकास बोर्ड पनि, र विकास बोर्ड स्थापना भएको 25 वर्षको अवसर पारेर यो सम्मान गर्न लागि हो। त्यसका लागि विशेष गरी असारको 7 गतेसम्म त्यस्ता चलचित्रहरूलाई दर्ता गर्नको लागि आग्रह गरिएको छ जसले 5 करोडभन्दा बढीको ग्रस कलेक्सन बजारमा गरेका थिए। त्यसको कागजात पेश गर्दै विशेष गरी विकास बोर्डमा नाम दर्ता गर्न आग्रह गरिएको छ र 25 सिनेमाहरू जसले सर्वाधिक धेरै कमाईको आधारमा 25वटा जुन लिस्ट आउँछ ती लिस्टका निर्माताहरूलाई विकास बोर्डले सम्मान गर्न लागेको छ। आफ्नो रजत जयन्तीको अवसर पारेर विकास बोर्डलाई धेरै धेरै धन्यवाद। तपाईँले नाम दर्ता गराउन सक्नुहुन्छ 7 गतेसम्म। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।